नमस्कार, कार्यक्रम आवर हेल्थमा स्वागत छ। म सचेता बुढाथोकी। आवर हेल्थमा विशेष गरी आज हामी मानसिक स्वास्थ्य अवस्थाको विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। पछिल्लो समय मुलुकमा हेर्ने भने मानसिक रोगीहरू प्रशस्तै मात्रामा भेटिने गरेका छन्। हामीले देख्न सक्छौँ कोभिड पछि झनै मानसिक स्वास्थ्यमा जुन प्रकारको चाहिँ यी समस्याहरू आएको भन्ने कुरा पनि तथ्याङ्कले देखाउँछ। आज हामी विशेष गरी यो मानसिक रोग भनेको के हो, मानसिक रोगका लक्षणहरू के कस्ता रहेका छन् र यसलाई यो तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र मानसिक रोगीहरूको सङ्ख्या बढेको छ अथवा घटेको छ, जनचेतनादेखि लिएर राज्यले गरेका कार्यका विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। र छलफलको लागि हामीले बोलाएका छौँ वरिष्ठ मनोचिकित्सक तथा पूर्व निर्देशक हुनुहुन्छ मानसिक अस्पताल पाटनका डाक्टर अनन्त प्रसाद अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो सामान्य भाषामा मानसिक रोगी, मानसिक रोग भने चाहिँ यो के हो खासमा?
मानसिक रोग अथवा मानसिक स्वास्थ्यको समस्या भनेको पनि स्वास्थ्यको अन्य समस्या जस्तै समस्या हो। जस्तै हामी शारीरिक समस्याको, फिजिकल हेल्थको, फिजिकल इलनेसको कुरा गर्छौँ, त्यस्तै हाम्रो मन मस्तिष्कमा आउने रोग, समस्या, हेल्थको इस्यु जसले व्यक्तिको मन, सोच, विचार, व्यवहार, भावनालाई असर गर्छ र व्यक्तिको दैनिकीमा अप्ठ्यारो बनाउँछ। भनेको मतलब उसको सोसियल अकुपेसनल फङ्सनिङ जुन कार्यदेखि लिएर सबैमा समस्या ल्याउँछ।
हजुर।
तर शारीरिक परीक्षणहरूमा, प्रयोगशालाका परीक्षणहरूमा, एक्सरेमा, न्युरो इमेजिङमा नर्मल देखिन्छ।
यस्तो मानसिक स्वास्थ्य भन्दा पनि शारीरिक रूपमा चाहिँ मान्छे कसरी स्वस्थ रहने भन्ने कुरा चिन्ता बढी गरेको भेटिन्छ।
हजुर
तर मानसिक रूपमा चाहिँ मान्छेले कतिको ध्यान दिएको हुन्छ नि, मेरो मानसिक ठिक छ कि छैन, म होइन मानसिक रूपमा म कतिको पूर्ण तयार छु, त्यो खालको चाहिँ एउटा अभ्यास, त्यो खालको एउटा जनचेतना फैलेको भेटिएको छ कि छैन? जसरी जनस्वास्थ्य चाहिँ हाम्रो स्वास्थ्य चाहिँ ठिक हुनुपर्छ, हामीलाई केही रोग लाग्नु हुँदैन भन्ने छ होइन, तर मानसिक रूपमा चाहिँ त्यो व्यक्ति कतिको स्वस्थ छ भन्ने कुराको चाहिँ मान्छे कतिको चेतनशील पाउनु भएको छ?
हजुर हजुर। वास्तवमा एउटा स्वस्थ व्यक्ति हुनको निम्ति शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपले पनि ऊ स्वस्थ हुनुपर्छ।
हजुर, यी चार तत्त्व छन् है।
चारवटा तत्त्वहरू छन्। यसमा मानसिक स्वास्थ्यले पनि ठुलो त्यसको आयाम ओगट्छ।
हजुर,
व्यक्ति शारीरिक रूपले मात्रै सबल, सक्षम अथवा निरोगी भएर हुँदैन, ऊ स्वस्थ हुँदैन।
ऊ स्वस्थ हुँदैन।
अब यहाँ समस्या के छ? व्यक्ति कुनै पनि शरीरमा देखिने रोग लाग्यो होइन भने तुरुन्तै चिकित्सककोमा जाने होइन। अझै सहरी क्षेत्रमा त देखिने रोग नै लागेको छैन भने पनि होल बडी चेकअपको नाममा पैसा खर्च गर्ने गर्छ।
हजुर,
तर मेरो मानसिक स्वास्थ्य कस्तो छ त, मेरो मेन्टल वेलबिङको अवस्थामा म छु कि छुइनँ भनेर परामर्श लिन जाने होइन, चिकित्सकसँग चाहिँ सरसल्लाह गर्ने यो प्रचलन अझै पनि छैन।
ए
अब एउटा त अज्ञानताको कारणले छैन भनौँ, अर्को चाहिँ पढे लेखेका वर्गमा पनि, सहरी एरियामा पनि मानसिक स्वास्थ्य परीक्षण गर्ने भनेपछि एउटा ठुलो ह्याभक, ट्याबु होइन, समाजले कलङ्कित गरिहाल्छ भनेर मानसिक स्वास्थ्यको जुन प्रोफेसनल्सहरू, हेल्थ रिसोर्स म्यान पावरकोमा तुच्छ भाषामा जुन, हजुर, जुन भाषा, जुन शब्द प्रयोग गरिनु हुँदैन, समाजले ठ्याक्कै त्यो लेभल लगाइदिन्छ।
तुच्छ भाषामा भन्यो भने पागल, मानसिक रोगी होइन, हुँदैन हो नि त्यसरी।
त्यसैले आफ्नो मानसिक स्वास्थ्यको चाहिँ हेरचाह गर्नको लागि, मानसिक स्वास्थ्य परीक्षण गर्नको लागि व्यक्ति जाने सम्भावना चाहिँ अहिले पनि निकै नै कम छ।
जस्तो स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य पनि ठिक हुनुपर्छ होइन, मेन कुरा चाहिँ स्वस्थ व्यक्तिको लागि, स्वस्थ जीवनयापन गर्नको लागि होइन।
पक्कै। हजुर हजुर, एकदमै।
अनि कस्तो अवस्थालाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले यो व्यक्ति स्वस्थ छ, मानसिक रूपमा ठिक छ होइन, शारीरिक, सामाजिक, आध्यात्मिक रूपमा पनि ऊ ठिक छ भनेर चाहिँ हामी उसलाई भन्न सक्छौँ त?
हजुर, कस्तो राम्रो इस्यु निकाल्नुभयो यहाँले। हामी हाम्रो दैनिक जीवनमा हाम्रो दैनिकी राम्रोसँग चलिराखेको छ भनेको मतलब हाम्रो भोक ठिक छ, निद्रा ठिक छ, व्यवहार ठिक छ, अनि हामीले हाम्रो आफूमा भएको स्ट्रेन्थ, सबल पक्ष हामीले विचार गर्न सक्छौँ, हाम्रा कमजोरीहरू हामीले औँल्याउन सक्छौँ र हामीले आफूलाई, आफ्नो परिवारलाई, समाजलाई कन्ट्रिब्युट गर्न सक्छौँ।
मान्छे ह्याप्पी छ, खुसी छ।
एउटा सोच, विचार र व्यवहारमा एकदमै सोच, विचार र व्यवहारमा तादात्म्यता राख्दै आफूलाई, परिवारलाई र समाजलाई केही कन्ट्रिब्युट गर्न सक्छौँ भने यो अवस्था भनेको मानसिक रूपमा हामी सबल अथवा स्वस्थ भएको अवस्था भनेर बुझ्नुपर्छ।
ओहो, एउटा बौद्धिक नागरिकको रूपमा।
अब यी चिजहरूबाट अलिकति विचलित भइयो र हाम्रो दैनिकीमा यसले अप्ठ्यारो पार्न थाल्यो भने हामीलाई मानसिक स्वास्थ्यको समस्या भएको हो भनेर बुझ्नुपर्छ।
हजुर। लक्षण चाहिँ के हुन्छ? ठ्याक्कै चाहिँ मलाई चाहिँ मानसिक रूपमा चाहिँ म अस्वस्थ भएँ भन्ने खालको चाहिँ मान्छेले आफूलाई चिन्ह लगाउन सक्छ कि?
हजुर, अब मानसिक स्वास्थ्यको समस्यालाई एकदम ठुलो ठुलो आयाममा राखेर हेर्नुपर्छ होइन। शारीरिक स्वास्थ्यका बृहत हजारौँ समस्याहरू छन् नि, हो त्यस्तै मानसिक स्वास्थ्यका समस्या पनि हजारौँ थरी नै छन् होइन। जति धेरै ठुला ठुला ठेलीहरू भरिएका छन्, रिसर्चहरू पनि थुप्रै भएका छन्।
ए।
त्यसैले ठ्याक्कै एउटा दुईवटा शब्दमा मानसिक रोगका लक्षणहरू यी हुन् भन्न सकिँदैन। तर मोटामोटी रूपमा अघि हामीले कुरा गरे जस्तै मान्छेको मन, सोच, विचार र व्यवहारमा तादात्म्यता रहन छोड्यो, विचलन आयो।
सकारात्मक सोच।
अनि जस्तै हाम्रो दैनिकीमा प्रभाव पर्यो। सुरुका लक्षणहरूको कुरा गर्नुपर्दा निद्रामा गडबडी आउन थाल्यो, बिना कारण अथवा साना साना कुराहरूले निद्रा नै नलाग्ने अथवा कहिले कहिले यता कता धेरै निद्रा लागिरहने, छटपटी हुने अनि बेचैनी हुने, बेडमा गयो निद्रा आउँदैन, बिचमा छिटो बिउज्यो फेरि निद्रा आउन गाह्रो, नराम्रा सपनाहरू देखिन थाल्यो, आत्तिन थाल्यो।
हजुर। ए, बेचैन हुने है,
यो एउटा लक्षण भयो।
डराउने, आत्तिने होइन, अस्थिर।
अब अर्को लक्षणमा चाहिँ यो साइकोलोजिकल लक्षणहरू, जसमा चाहिँ डराउने, बिना कारण डराउने अथवा सानो इस्युमा ठुलो भयङ्कर डर त्रास पैदा हुने होइन, अनि अनावश्यक रूपमा शङ्का उत्पन्न हुने, जुन बिरामीको लागि सही हुने, वरिपरिका मान्छेहरूले विचार गर्दा चाहिँ किन सशङ्कित भइरहेछ त्यस्तो भयो।
हजुर हजुर। यो मान्छे ठिक छैन भन्ने खालको त्यो देखिन्छ।
हजुर। अनि अरू मूल लक्षणहरूमा चाहिँ पहिले पहिले रुचि भइराखेका रमाइलो लाग्ने कुरामा रमाउन छोडिने, प्लेजर नआउने, मान्छे एक्लोपनको शिकार हुँदै जाने, टाढिन खोज्ने, सोसलाइजेसन कम, आफूलाई होपलेस, हेल्पलेस, वर्थलेस महसुस हुने, आफ्नो जीवनको भ्याल्यु मूल्य नभएको जस्तो सोचहरू आउन थाल्यो भने मोटामोटी रूपमा यो मान्छेलाई अथवा यो व्यक्तिलाई परिवारको सदस्य होस् अथवा कलिग होस्, उसलाई चाहिँ मनोरोग अथवा मानसिक स्वास्थ्यको समस्या आएको हो कि भनेर ब्रोडली हामीले बुझ्न सकिने कुराहरू चाहिँ यिनी हुन्।
ओहो। हजुर।
अब यहाँभित्र पनि धेरै धेरै थुप्रै थरी रोगहरू छन् जसका भिन्दा भिन्दै लक्षणहरू पनि छन्, तर मोटामोटी रूपमा हामीले समग्रमा बुझ्नुपर्दा भोक निद्रामा गडबडी आयो, विचार सोचमा गडबडी आयो, अनावश्यक रूपमा डर, त्रास, शङ्का भावनामा समस्या आउन थाल्यो र व्यवहारमा ती मन, सोच, भावनाका कुराहरू विक्षिप्तताको रूपमा देखिन थाले भने समग्रमा मनोरोग लागेको हो कि भनेर चाहिँ शङ्का गर्न सकिन्छ।
हजुर। आफूलाई आफूलाई यसको निहाल्नु पर्यो होइन?
एउटा आफूले आफूलाई निहाल्ने कुरा भयो, जस्तो एङ्जाइटीमा, डिप्रेसनमा, तनावका समस्याहरूमा आफूलाई निहाल्न सकिन्छ।
हो। ए, एन्जाइटी हुँदा थाहा हुन्छ त्यसो भए है?
यसमा थाहा हुन्छ मलाई गाह्रो भइराखेको छ, मैले सहयोग लिनुपर्छ भन्ने थाहा हुन्छ।
हजुर।
तर विक्षिप्तता उत्पन्न गराउने साइकोसिसको समूहमा पर्ने रोगहरू जुन छन्, सिजोफ्रेनिया भनिन्छ, बाइपोलार भनिन्छ, साइकोसिस, जसमा चाहिँ भ्रमहरू उत्पन्न हुन्छन्, अनुभूतिहरू फरक हुन्छन् होइन।
हजुर।
अनि ती अवस्थाहरूमा चाहिँ बिरामीलाई म आफू बिरामी हो भन्ने थाहा हुँदैन। यसको लागि चाहिँ घर परिवार कन्फ्युज पनि हुन्छ र उसको अर्कै वर्ल्ड हुन्छ, उसको लागि ऊ सही हुन्छ, तर तपाईँ हाम्रो लागि परिवारको सदस्यको लागि चाहिँ उसलाई चाहिँ ओहो ठुलो बिरामी भइसकेका छ है भनेर हामीले निहाल्नुपर्छ।
अलमलमा हुन्छ, कन्फ्युज हुन्छ बिरामी। लागि समुदायको लागि, समाजको लागि ऊ खराब हुन्छ। ए,
र चिकित्सककोमा जाने कुरामा पनि बिरामी जान चाहँदैन,
परामर्शदेखि लिएर चिकित्सामा पुर्याउनु पर्छ होइन?
पुर्याउनुपर्छ, जसलाई चाहिँ परिवारको आफन्तको रोल हुन्छ।
हजुर। यो मुख्य लक्षणको विषयमा त यहाँले दुई तिनवटा सामान्यदेखि लिएर बिचदेखि लिएर अन्तिमसम्मको कुरा त गर्नुभयो होइन?
हजुर
यसको डेन्जर, खतरनाक चाहिँ कुन बेला चुनौती हुन्छ नि, जहाँ ठिक नहुने, निको हुन्छ त यो मनोरोगीहरू?
हजुर। एउटै वाक्यमा भन्नुपर्दा बहुसङ्ख्यक मानसिक स्वास्थ्यका समस्याहरू समयमै पहिचान र उपचार पाएको खण्डमा निको हुन्छन् वा नियन्त्रणमा आउँछन्।
त्यति गर्न सकिन्छ।
हजुर, सकिन्छ। खालि के हो भने
परामर्शकै माध्यमबाट हो कि औषधि उपचार गरेर हो कि हो?
मानसिक स्वास्थ्यका समस्याको हल गर्ने उपायहरू थुप्रै छन्।
ए,
त्यसको पनि रोग अथवा समस्याका प्रकारहरू र त्यसका जटिलताहरू, सिभियरिटी, गहनतामा भर पर्छ। र अब यसरी कुरा गर्नुपर्दाखेरि उपचारका पद्धतिकै कुरा जोडौँ।
हजुर।
एउटा सामान्य अवस्थामा आउने दैनिक रूपमा हामीले झेल्ने तनावहरू हुन्छ नि, मान्छे त तनाव त रहित त छैन, जोसुकैलाई छ हो।
ओ, घरमा तनाव छ, अफिसमा तनाव छ, बाहिर जुनसुकै ठाउँमा तनाव भइरहेछ होइन? हजुर।
यी यस्ता खालका दैनिक रूपमा आउने तनाव जसले गर्दा हामीलाई अलिक अप्ठ्यारो पार्न थाल्यो, हाम्रो सहज जीवनयापनमा अप्ठ्यारो पर्न थाल्यो भने तनाव व्यवस्थापनका केही
हो, आफ्नो कारण होइन, अरू कारणले पनि कहिले काहीँ तनाव बढी भइरहेको हुन्छ होइन?
हो हजुर केही तरिकाहरू छन् जसलाई यो मनोपरामर्शदाताहरूले परामर्श, काउन्सिलिङहरू, विभिन्न खालका थेरापीहरू को माध्यमबाट बिरामीलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
जस्तै एङ्जाइटीको, माइल्ड खालका डिप्रेसनका लक्षणहरू, विगतमा भएका ट्रमा तनावका कुराले अहिले दुःख दिएका कुराहरू, ओसिडीका केही सामान्य लक्षणहरूलाई चाहिँ मनोपरामर्शबाट पनि व्यवस्थित गर्न सकिन्छ निको पार्नको लागि।
ए हजुर।
तर अब अलिकति उसको अघि भने जस्तै दैनिकीमै अप्ठ्यारो पार्न थाल्यो, सोसियल अकुपेसनल फङ्सनिङमा अप्ठ्यारो पार्न थाल्यो, परिवारमा अप्ठ्यारो भयो, ऊ व्यक्तिको लागि अप्ठ्यारो पर्यो भने चाहिँ औषधि उपचारको मद्दत लिनुपर्छ, जसको लागि चाहिँ मनोचिकित्सकको सहायता लिनुपर्छ।
ओ हो हो हो।
अनि अर्को एउटा उपचार पद्धति पनि छ, यो विद्युतीय उपचार भनिन्छ, जसलाई चाहिँ अलिकति कडा खालका मनोरोगीहरू जसलाई तत्काल लक्षणहरू अथवा उसका सिम्टमहरू कम नगरेको खण्डमा खतरा छ, भनेको मतलब आत्महत्याको जोखिम छ, भायोलेन्ट एक्टिभिटीहरू हुने जोखिम छ हिंसाको, त्यस्तै गरेर उसको जीवन दैनिकी चलाउन बायोलोजिकल जुन फङ्सनलाई मेन्टेन गर्नको लागि खाना आहार चाहियो, पानी चाहियो, यी कुराहरूमा पनि बिरामीले लिन सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा चाहिँ छिटो लक्षण कम गर्नको लागि विद्युतीय उपचार पद्धतिहरू पनि प्रयोग गर्न सकिन्छ।
ए हजुर। अह। ए हो। अह।
अनि अहिले चाहिँ यो न्युरोमोडुलेसन भनेर नयाँ अरू थप पद्धतिहरू पनि आएका छन् जुन हामीले नेपालमा भित्राइसकेका छौँ।
ए
जस्तै रिपिटेटिभ ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भन्छ, TDCS भन्छ, अरू थुप्रै पद्धतिहरू पनि छन्।
ए अह।
मोटामोटी भन्नुपर्दा एउटा मनोपरामर्श अथवा मनोवैज्ञानिक उपचार पद्धति, अर्को औषधीय उपचार पद्धति, थर्डमा चाहिँ न्युरोमोडुलेसन उपचार पद्धति।
अह।
यी तीनवटा उपचार पद्धतिहरू छन्।
जस कन्ट्रोलमा आउँछ होइन, नियन्त्रणमा आउँछ होइन, हिजो जुन अवस्थामा त्यो अवस्थामा फर्काउन सकिन्छ।
आउँछ एकदमै हजुर, धेरै सफलता हासिल गर्न सकिन्छ। सकेसम्म छिटो पहिचान गर्नु पर्यो, उपचारको पहुँचमा छिटो आउनु पर्यो, एकदमै प्रभावकारी छ हजुर।
यो प्रभावकारी छ त्यसो भए होइन, त्यो हिसाबले चाहिँ जानु पर्यो होइन।
हो,
अब यो पछिल्लो समय चाहिँ मनोरोगीहरू चाहिँ अलिक फरक फरक देखिन थालेका छन्, यो के हो खासमा चाहिँ?
मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ वास्तवमा यो हो, यो प्याटर्न जुन लक्षणहरूको प्याटर्न र डिजिजको सिम्टोमेटोलोजी चाहिँ समुदायको जुन कल्चर, सोसाइटी, रहनसहन, उसको चाहिँ एकाडेमिक स्ट्याटसको आधारमा ती लक्षणहरू आउने गर्छन्।
के हजुर, अलिक चेन्ज भएका हुन्? हजुर।
जस्तै एकदमै पुरातनवादी समाज छ अनि धार्मिक अन्धविश्वासमा धेरै विश्वास गरिन्छ भने कडा खालको मनोरोगको जुन लक्षण हुन्छ नि, जस्तो सिजोफ्रेनियामा देवी देवता, बोक्सी, झाँक्री यस्ता कुराहरूसँग जोडिएर लक्षण आउँछन्।
हो हो
त्यस्तै गरेर डिसोसिएटिभ डिसअर्डरमा पनि बक्ने, बोल्ने, देवी देवता बोक्ने होइन, हाम्रा थुप्रै देवी यो जुन स्वघोषित माताहरू हुनुहुन्छ नि, अब यसलाई अन्यथा रूपमा नलिउँ, धेरै यस्ता खालका कन्डिसनहरूमा मनोरोग नै लुकेको हुन्छ।
हो। हजुर।
अब एकाडेमिक स्ट्याटसमा पनि फरक पर्छ है
त्यो तिनीहरू मनोरोगी हुन् त्यसो भए? यो देवी देवता त्यो जुन छ नि काम्ने बोक्ने त्यो धेरै कुराहरू यो विकृति हो त्यसो भए?
धेरै जसो। हजुर हजुर, काम्ने, बक्ने, भूत लाग्ने है, पोजेसन स्पेल भन्छ नि, ट्रान्स एन्ड पोजेसन डिसअर्डर भनेर WHOले हाम्रो डिजिजको क्लासिफिकेसन जुन ICD classification हामीले फलो गर्छौँ त्यसमा लेखिएकै छ, यो बक्ने, बोल्ने, देवी देवता चढ्ने, भूत चढ्ने, बनझाँक्री चढ्ने जुन भनिन्छ पोजेसन, त्यो भनेको मनोरोगकै अवस्था हो।
हजुर। हजुर। यो कुरा चाहिँ क्लियर हुनु पर्यो, बुझ्नु पर्यो होइन।
क्लियर हुनुभयो हुन्छ यो। हजुर,
अनि यस्तामा चाहिँ यो प्याटर्नहरू जस्तो चेन्ज भएको छन्, यो चाहिँ कतिको मान्छेहरू आउनुहुन्छ हजुर कहाँ
अब
परामर्श लिनलाई क्या?
परामर्श लिने क्रम चाहिँ केही वर्ष यता बढ्दो क्रममै छ।
ए
एउटा कुरा यो राम्रो पक्ष पनि हो, किनभने हाम्रा अस्पतालहरूमा भएका सेवा त अब यसै अब अपर्याप्त त छँदैछन्, तर उपलब्ध सेवा पनि उपयोग गर्ने सम्भावना कम थियो।
हजुर।
तर अहिले चाहिँ अलिकति सोसाइटी अलिकति अगाडि बढेको छ, मेन्टल हेल्थको इस्युको बारेमा कुरा गरिन थालेको छ। त्यसैले यस्ता खालका निद्रा भोकमा समस्या आयो, तनाव आयो भने बहसमा पनि हो, बहसमा पनि आउन थाल्यो र परामर्शमा आउने क्रम पनि बढ्यो।
भने यो बहसमा आउन थाल्यो विषय होइन, मान्छे खुल्न थाले।
अब त्यसको कारण चाहिँ रोगकै भनौँ न यो प्रिभेलेन्स बढेको पनि हो, सँगसँगै अवेरनेस क्रिएसन भएको कारणले बढेको पनि हो,
भने मानसिक रोगी घट्दो छ कि बढ्दो छ सङ्ख्याको हिसाबले कुरा गर्ने हो भने?
बढ्दो छ।
बढ्दो छ है।
यो
यो सहर गाउँ अलि बढी चाहिँ कहाँ देखिन्छ?
हुन त मानसिक रोग भनौँ न विगतमा पनि थियो, अहिले पनि छ होइन।
अलि प्रभावित हुन्छ नि।
तर अहिले चाहिँ क्रमशः हाम्रा अस्पतालहरूको रेजिस्टर पल्टाएर हेर्ने हो भने
हजुर।
मानसिक स्वास्थ्य समस्या लिएर आउने बिरामीहरूको सङ्ख्या बढ्दो छ। अब मैले काम गर्ने केन्द्रीय मानसिक अस्पतालमा पनि
कुन वर्गमा चाहिँ बढी देखिन्छ जस्तो कि कुन क्षेत्रका मानिसहरूमा?
केसहरू बढ्दैछन्। अब यो मनोरोगले नि कुनै वर्ग, लिङ्ग, समुदाय, क्षेत्र भन्दैन, धनी गरिब केही पनि भन्दैन, सबै वर्गका व्यक्तिहरूलाई मानसिक स्वास्थ्यको समस्या हुने सम्भावना छ।
त्यो भन्दैन है। प्रताडित छन् है।
अब भ्रमहरू के छ भन्दाखेरि यो चाहिँ गरिबलाई लाग्ने रोग हो अथवा तनावग्रस्त मान्छेहरूलाई लाग्ने रोग हो, यस्तो खालको छ नि।
ओ हजुर।
त्यो मात्रै होइन, धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, कति सेलिब्रिटीहरूले पनि आत्महत्या गरेका घटनाहरू छन् होइन।
ओ हेर्नु घटना अस्ति मात्रै आगोले जले, त्यो के हो त हेर्नुहोस् त, आत्मदाह गरे।
हजुर, अनि त्यसैले नि यो सबैलाई आउन सक्ने सम्भावना, तपाईँ हामी सबै नै मानसिक रोग लाग्ने जोखिममा छौँ।
ओ ए त्यो जोखिममा छ है सहर पनि।
त्यसैले हजुर हामी सबैजना जोखिममा छौँ। त्यसैले आफ्नो मानसिक स्वास्थ्यको हेरचाह गर्ने, जगेर्ना गर्ने, ख्याल गर्नु चाहिँ शरीरको ख्याल गर्नु जति महत्त्वपूर्ण छ, मेन्टल हेल्थको जगेर्ना गर्नु पनि त्यति नै महत्त्वपूर्ण छ।
ख्याल गरौँ है। भने बढ्दो क्रममै छ है।
हजुर, हजुर,
पहिले पहिले चाहिँ अब समाजले पनि यो मानसिक हेल्थलाई त्यति रुचाउँदैन थियो नि त होइन, अलिकति हेयको दृष्टिकोणले हेर्थ्यो नि त होइन, बोल्नै खुलेर कुरै गर्न चाहँदैन थियो क्या।
कुरा नै गरिँदैन थियो। हजुर, अहिले नै पनि त्यस्तै छ। अब मेन्टल हेल्थबाट समस्याबाट गुज्रेका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण अहिले पनि कलङ्कित गर्छ।
अह ए
किन भन्दाखेरि सदियौँदेखि यो नेपालमा मात्रै होइन, बाहिर पनि विश्वमै छ।
ए विश्वमै यो छ।
अब कति मुलुकहरूमा कमी हुँदै गएको छ अवेरनेसको कारणले गर्दाखेरि, ट्रिटमेन्टको पहुँचको कारणले।
हजुर।
अब हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ अब धेरै जसो एउटा अशिक्षा होइन, अर्को चाहिँ
मुख्य कारण चाहिँ के हो त यो मान्छे मानसिक रोगी किन हुन्छ होइन, त्यो पनि पहिचान त हुनु पर्यो होइन।
हजुर हो,
मानसिक रोगीको रूपमा चाहिँ कसरी पर्छ त, यो पर्नुको कारण के हो त, विविध कारणहरू के छन्, मुख्य कारणहरू?
हजुर, मानसिक स्वास्थ्यको समस्याको जुन कारण पनि अब हेल्थको इस्यु हो भनेपछि त कज भइहाल्छ होइन, कजलाई आइडेन्टिफाई गरेर उपचार गर्ने नि त हो होइन।
हजुर। हो।
अब यसको कारण चाहिँ फिजिकल हेल्थको जस्तो कुनै एउटा पर्टिकुलर चिज, फ्याक्टर, ब्याक्टेरिया, भाइरस, केमिकल हुँदैन है। यसमा चाहिँ हामी केही जैविक कारणका कुरा गर्छौँ, केही मनोवैज्ञानिक कारणका कुरा गर्छौँ भने केही चाहिँ सोसियल फ्याक्टर पनि रेस्पोन्सिबल हुन्छन्।
ए
अब जैविक कारण के भनेर कुरा गरौँ। कुनै व्यक्तिको कुनै पुस्तामा मानसिक स्वास्थ्यको कुनै खालको समस्या छ भने सन्तानमा त्यो खालको समस्या देखिने सम्भावना नर्मल जनरल पपुलेसनमा भन्दा बढी हुन्छ। त्यो भनेको एउटा जैविक रूपले ऊ जोखिममा छ होइन।
ए
अनि त्यस्तै गरेर शरीरमा लाग्ने कुनै शारीरिक रोगहरू, हार्मोनसँग सम्बन्धित रोगहरू, मस्तिष्कमा आउने उतार चढाव, मस्तिष्कको न्युरोकेमिकल रसायनहरूमा तलमाथि हुने गरी आउने फिजिकल समस्याहरू, लागु पदार्थ दुर्व्यसनीका कुराहरू, यी पनि जैविक कारण अन्तर्गत पर्छन्,
ए अह ओहो, यसले पनि मानसिक सन्तुलनमा खलबलाउँछ है।
लाउँछ। तर यी कारणहरू, यी जैविक कारण बोकेर व्यक्ति बसेको छ भन्दैमा ठ्याक्कै रोग लागिहाल्ने चाहिँ होइन।
ए
त्यसमा अब मनोवैज्ञानिक कारण र सोसियल कारण छ नि, हो त्यसले प्रोभोक गर्छ होइन। तपाईँ हामी जो जोखिम लिएर बसेका छौँ हो, हामीलाई चाहिँ अब सामाजिक कुराहरू, तनावका कुराहरू, अस्ति अस्तिका थुप्रै घटनाहरू सुनिए नि, अब बेरोजगारीका कुरा होइन, त्यसपछि अब यो लागु पदार्थ दुर्व्यसनीका कुरा, पारिवारिक हत्या हिंसा, पारिवारिक विग्रह, हत्या हिंसा, लागु पदार्थ दुर्व्यसनी, वैदेशिक रोजगारी, यी सबै।
ओहो हजुर। हत्या हिंसाका कुरा, पारिवारिक ओ
अनि अब हाम्रा आकाङ्क्षाहरू धेरै भए, अचिभमेन्ट कम छ, अनि हाम्रो सहनशक्ति क्रमशः घट्दै गयो।
हजुर। ओ
हो यस्तो अवस्थामा जो हामी जोखिममा बाँचेका जनताहरू छौँ, हो उहाँहरूलाई यो सोसियल फ्याक्टरले प्रोभोक गर्ने भयो। अनि अर्को फ्याक्टर आयो साइकोलोजिकल फ्याक्टर।
ओ
यति हुँदाहुँदै पनि व्यक्तिको सहन गर्ने क्षमता छ होइन, एउटा कोपिङ क्यापासिटी हुन्छ नि, समस्यालाई हेर्ने दृष्टिकोण अलिक फरक खालको छ, हल गर्ने तरिकाहरू, सुझाउने तरिकाहरू आफ्नो मनोविज्ञान अनुसार फरक छ भने त्यसले केही प्रोटेक्टिभ फ्याक्टरको रूपमा रोल प्ले गर्न सक्छ।
हजुर हजुर।
हो त्यसमा पनि डाउन भएको अवस्थामा यिनै बायोलोजिकल, साइकोलोजिकल, सोसियल यी सबै अवयवले रिजल्टेन्ट इफेक्टको रूपमा मानसिक रोगको लक्षण स्वाट्टै बाहिर निकालिदिन्छ।
ओहो, मान्छे त्यसरी ट्याङ्गै फस्छ होइन, डुब्छ त्यसपछि।
हजुर हजुर, हो, धेरै त एकदमै धेरै फ्याक्टरहरू छन्।
त्यो हिसाबले जान्छ। यी धेरै तत्त्वहरू छन्, कारणहरू छन्।
त्यसैले
अब कसरी जोगिने, कसरी बच्ने, यहाँले भन्नुभयो हामी सबै मानिस जोखिममा छौँ, चुनौतीमा छौँ भन्नुभएको छ होइन?
हो, एकदमै चुनौतीमा छौँ। आज हामी स्वस्थ छौँ, भोलि बिरामी हुन सक्छौँ।
हुन सक्छौँ, हो हो
त्यसैले कसैलाई पनि हेयको दृष्टिकोणले हेर्नुपर्ने अथवा होच्याउनु पर्ने, छी छी दूर दूर गर्नुपर्ने छैन।
हो, मानसिक समस्या जति बेला उत्पन्न हुन सक्छ होइन?
किनभने हामी
सम्मान गर्नु पर्यो एकले अर्कालाई होइन?
समस्या आइडेन्टिफाई गर्नु पर्यो, मनोसामाजिक सहयोग गर्नु पर्यो, आवश्यक परेको खण्डमा चिकित्सककोमा पहुँचमा पुर्याउने व्यवस्था गर्नु पर्यो र जो व्यक्ति सर्भाइभर हुनुहुन्छ, मानसिक स्वास्थ्यको समस्याबाट गुज्रेर निस्किनु भएको, रिकभर हुनुभएको अथवा आत्महत्याका प्रयासहरूबाट बाँच्नुभएको सर्भाइभर हुनुहुन्छ, उहाँहरूलाई सम्मानित रूपमा समाजमा स्थापित भएर खुलेर जिउने वातावरण बनाइदिनु पर्यो।
हो, जोगिनु हो। कुनै त्यस्तो घटना छ मान्छे मर्न लागे हुन्छ मानसिक रोगले, तर ऊ बचेको छ, बचाउन सफल हुनुभएको छ तपाईँ जस्तो व्यक्तित्वहरू?
त्यस्ता सयौँ घटनाहरू छन्। किनभने म जुन ठाउँमा काम गर्छु त्यो चाहिँ धेरै कडा खालका मनोरोगीहरू चाहिँ उपचारको लागि आउने स्थल हो, देशभरिबाट, कहिले कहिले त नेपाल बाहिरबाट पनि आउनुहुन्छ।
हजुर। ए
त्यसैले धेरैजसो बिरामीहरूमा चाहिँ विगतमा आत्महत्याको प्रयास रहेका, आत्महत्याको जुन प्रयासबाट बाँच्न सफल भएका होइन, अनि कडा रूपमा चाहिँ जोखिममा रहेका बिरामीहरू नै आउनुहुने हो। र हामीले खुसी पनि लाग्छ ती बिरामीहरू केही हप्ता उपचार गरेर फ्रेस भएर मैले नयाँ जीवन पाएँ डाक्टर साहब, तपाईँहरूलाई धन्यवाद, परिवार अस्पताल परिवारलाई भनेर जाँदाखेरि धेरै खुसी लाग्छ के। तर यदा कदा अब सबै कुरा 100% हुँदैन, यदा कदा हामीले गुमाउनु पनि परेका छन् होइन, त्यस्तो पनि हुन्छ।
हजुर। नेपालको कुन कुन ठाउँबाट चाहिँ आइरहनु भएको छ अहिले?
मानसिक अस्पतालमा 77 जिल्लाबाटै आउनुहुन्छ, यो रिफरल सेन्टर हो।
77 सबै है? हजुर।
अनि बाहिरी अस्पताल, जिल्ला प्रदेश स्तरको अस्पतालहरूमा उपचार सम्भव नभएर अथवा रेजिस्टेन्ट जुन उपचार नलागेका केसहरूसम्म पनि आउनुहुन्छ। र कडा खालका मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ अब हाम्रो एउटा छाप नै के परेको छ भने लगनखेल लगेपछि निको हुन्छ भन्ने हिसाबले रिफरल सेन्टरको रूपमा आउनुहुन्छ, धेरै जसो निको हुनुहुन्छ।
ओहो, निको पनि हुनुभएको छ है डाक्टर साहब? त्यहाँ आएपछि नयाँ जीवन पाएर मान्छेहरू फिर्ता आउनु भएको छ होइन?
हजुर, हो,
खुसीको जीवन लिएर जानुभयो, तनावको जीवन लिएर प्रश्न हुन्छ विक्षिप्त।
एकदमै खुसीको, हजुर, विक्षिप्तताको जीवनसहित आउनुभएका बिरामीहरू त्यहाँबाट डिस्चार्ज भएर आफ्नो भनौँ पेसा, व्यवसाय, घर परिवारमा राम्रोसँग स्थापित हुनुभएको थुप्रै हजारौँ छन्।
ए, अहिले पनि हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ।
कसरी चाहिँ उपचार पद्धति चाहिँ कस्तो हुन्छ त्यो भित्र चाहिँ खासमा चाहिँ?
अब हामीले हरेक बिरामीको इन्डिभिजुअलाइज्ड भनौँ ट्रिटमेन्ट, रोगको कडापन, रोगको गाम्भीर्यता र रोगको प्रकार हेरेर उपचार हुन्छ।
ए हजुर। ए
कति बिरामीहरूलाई हामीले ओपिडी मार्फत औषधि उपचार र मनोपरामर्श सेवा प्रदान गरेर फलोअपमा ओपिडीमा नै बोलाएर पनि उपचार गर्न सम्भव हुन्छ। अब अलिक कडा अवस्थामा आइपुग्नु भएको बिरामीहरूलाई चाहिँ भर्ना गर्नुपर्छ र केही दिन अथवा केही हप्ताको उपचार पश्चात हाम्रो त्यहाँ चाहिँ उपचारको पद्धति कस्तो हुन्छ भने एसेसमेन्ट हुन्छ, पहिले मेडिकल अफिसर डाक्टर साहबहरू हुनुहुन्छ, अनि एमडी अध्ययन गर्ने रेजिडेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, टिम, हजुर मनोचिकित्सकको टिम छ, साइकोलोजिस्टहरूको टिम छ, साइकियाट्रिक नर्सेसहरू हुनुहुन्छ।
ए भनेपछि प्रशस्त हामीसँग दक्ष मनोचिकित्सक डाक्टर हुनुहुन्छ है नेपालमा? ए
हाम्रो टिम अप्रोचले नै काम गर्छौँ र धेरै जसो अब ठ्याक्कै दिन भनेर तोक्न सकिँदैन है।
कति दिनमा ठिक हुन्छ त्यस्तो केही छ सामान्य कडा भने? हजुर।
अब सामान्यतया भर्ना गरिएका बिरामीहरू चाहिँ 2 हप्ता 3 हप्तादेखि लिएर केही बिरामीहरू केही महिनासम्म पनि बस्नुहुन्छ।
ओहो
अनि अब हाम्रो चाहिँ पुनर्स्थापना केन्द्र चाहिँ होइन, लामो समयसम्म सेवा दिने, टेक केयर गर्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले त्यहाँ राख्न सम्भव हुँदैन। तर अक्युट ट्रिटमेन्ट जुन कडा खालको मनोरोग लिएर जीवन नै जोखिममा राखेर आउनुभएका बिरामीहरू चाहिँ हामीले केही हप्ताको उपचार पश्चात एउटा सहज जीवन यापन गर्न सक्ने अवस्थामा हामीले डिस्चार्ज गर्छौँ औषधि उपचारका साथै।
हजुर।
अनि उहाँहरूलाई चाहिँ फलोअपको लागि चाहिँ नजिक भनौँ न हाम्रो क्याचमेन्ट एरियामै हुनुहुन्छ भने चाहिँ हाम्रै अस्पतालमा बोलाउँछौँ, होइन भने प्रदेश अथवा यो जुन बाहिर अस्पतालहरू छन्, मेडिकल कलेजहरू छन्, त्यो ठाउँको मानसिक स्वास्थ्य विभागमा तत्त ठाउँमा चाहिँ फलोअपमा जानु होला है भनेर हामीले रिफर गरेर पनि पठाउँछौँ फलोअपको निम्ति चाहिँ।
हजुर। स्थानीय। हजुर। हजुर हजुर। भने निको भएर उहाँहरू जानुहुन्छ होइन?
हजुर
उपचार पद्धतिको लागि उपकरणहरू छ नि है हामीसित, त्यसमा कुनै अभाव छ?
हजुर, हाम्रो अस्पतालमा चाहिँ मैले अघि पनि भने नि, अहिले रिसेन्टली वर्ल्डमा चाहिँ राम्रो ट्रेन्डमा चलेका न्युरोमोडुलेसनका पद्धतिहरू जस्तै रिपिटेटिभ ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भयो, TDCS भयो, हामीले भित्राइसकेका छौँ।
ए, नयाँ पद्धतिहरू हो, यसमा प्रगति गएर रहेछ है।
म एकदम यो कुरामा चाहिँ खुसी लाग्छ क्या, यो साउथ एसियामा जुन हुने उपचारको पद्धति हामीसँग छ। पहिले पहिले भनिन्थ्यो नि उपचार नलागेर राँची लानु पर्यो, भेलोर लानु पर्यो, होइन, अब बेङ्गलोर लानु पर्यो भनिन्थ्यो नि, अब जानु पर्दैन।
हजुर, ओ हो,
मानसिक अस्पतालमा नै यी खालका सेवाहरू उपलब्ध छन्। खालि एउटा शय्याको उपलब्धता चाहिँ अलिकति कम छ, स्तरोन्नति गर्नु छ, बेडको सङ्ख्या बढाउनु छ, त्यति मात्रै हो।
हजुर, त्यसमा पनि तपाईँहरू लागिरहनु भएको छ होला नि त, त्यहाँको असुविधाप्रति चाहिँ कसरी कसो क्वालिटीको होइन।
हजुर हजुर हजुर, प्रयासहरू छन्, अब आशा गरौँ केही समयमा स्तरोन्नति हुन सक्ला।
अब बाहिरबाट चाहिँ कुन कुन देशबाट आउनुहुन्छ?
बाहिर चाहिँ विशेष गरेर मैले हेरेका बिरामीहरूमा चाहिँ नेपाली मूलका बिरामीहरू जो बाहिर जानुहुन्छ, इस्टाब्लिस भएको हुनुहुन्छ, त्यस्ता बिरामीहरू बिरामी भएर फर्कनुहुन्छ।
हजुर, ए
जस्तो कोरियाबाट, गल्फ कन्ट्रीबाट, अस्ट्रेलियामा पढ्न गएर भनेर जानुभएका विद्यार्थीहरू, हजुर हजुर, अनि उहाँहरू फर्केर हाम्रोमा जचाउन आउने, उपचार गर्न आउने एउटा छ भने केही इन्डियन बिरामीहरू पनि जस्तो बोर्डर छेउछाउका नजिक भनौँ न का बिरामीहरू चाहिँ मानसिक अस्पतालको गुडविल थाहा पाएर बुझेर पनि आउनुहुन्छ।
हो, विभिन्न घटनामा पर्नुहुन्छ होइन? हजुर, हजुर, त्यो हिसाबले आउनुहुन्छ होइन।
हजुर
यो मानसिक रोगी भनेर अब बाहिर त लेखेका छन्, यस्तो हुन्छन् उस्तो हुन्छन्, लक्षणका विषयमा पनि हामी चर्चा गरौँ। उनीहरू अलि हिंसक हुन्छन्, हिंसामा पार्छन्, कुट्छन् पिट्छन्, अलिक डराउँछन् नि होइन, समाज डराउँछ, व्यक्ति पनि बोल्न डराउँछ, मानसिक रोगसँग अलिकति पर टाढा बस्नुपर्छ भन्छ नि।
हजुर, हो।
ठ्याक्कै यहाँले चाहिँ कस्तो भेट्नुभयो, कस्तो देख्नुभयो उहाँहरूलाई?
अब हरेक पेसामा केही जोखिमहरू हुन्छन् कि, तर समाजले जसरी बुझ्छ मनोरोगीहरू चाहिँ हिंस्रक हुन्छन्, उनीहरूसँग डराउनुपर्छ, नजिक जानु हुँदैन भन्ने जुन एउटा भ्रम छ।
हजुर, दोहोरो संवादै गर्नु हुँदैन भन्ने सम्मको बन्देज छ के?
हजुर हजुर, त्यो भ्रम छ नि, त्यो चाहिँ भ्रम नै भन्न चाहन्छु म। एकाध 1-2% बिरामीहरू, त्यस्ता बिरामीहरू भायोलेन्ट पनि हुनुहुन्छ, तर अहिलेको यो औषधि उपचार यति इफेक्टिभ छ नि, केही डोज इन्जेक्टेबल औषधिहरू हामीले प्रयोग गर्ने बित्तिकै त्यो जुन भायोलेन्सको जुन टेन्डेन्सी, बिरामीको हिंसक प्रवृत्ति सट्टै सेटल भएर जान्छ।
हजुर, ओहो,
पहिले जस्तो बाँधेर राख्नुपर्ने अवस्था छैन, साङ्लोमा बाँधेर होइन, ठिङ्गुरा ठोकेर त्यो अवस्था छैन।
छैन है, ढोका थुनेर चाबी लगाइदिएर हेर्नुहोस् त, ठिङ्गुरामा त्यस्तो पनि थियो नि त।
केही डोज हामीले अब यो केमिकल ज्याकेटिङ अथवा ट्राङ्कुलाइजर भन्छ नि, ती औषधिहरूको प्रयोगले बिरामीलाई काम डाउन गराउन सकिन्छ। अब एकाध घटनाहरू घट्छन्, मान्छेको अब मन सोच विचार विक्षिप्त भएको अवस्था नै हो। त्यस्तो अवस्थामा चाहिँ हामीले अब
जस्तो अपराधै गर्ने खालको त भेट्नु भएको छ कि छैन?
होसियारीपूर्वक डिल गर्नुपर्छ।
ओ हो,
कति अवस्थामा चाहिँ यो अपराधको कुरासँग जोडिहाल्नुभयो, समाजमा कडा खालका मानसिक रोगीहरूले आफ्नो उहाँहरूको जुन एउटा शङ्का आउँछ नि, रोगको लक्षणको रूपमा suspiciousness that people are bad, they are doing bad things about me भने जस्तो, मलाई हानि गर्दैछन्, मेरो पिछा गरेका छन्, मलाई मार्ने षड्यन्त्र गरेका छन्, यस्तो खालको भ्रम आएका बिरामीहरूले यदा कदा समाजमा अपराधको घटनाहरू घटाउन सक्छन्।
ओ हो हो,
तर अरू लक्षणहरू पनि सँगसँगै आएको हुन्छ नि, व्यवहारको विक्षिप्तता, त्यो बुझेर त्यस्ता व्यक्तिहरूलाई उपचारको दायरामा अस्पतालमा ल्याउनु पर्नेमा जेलमा लगेर कोचिन्छ, जसले उपचार पाउँदैन, अपराधीकरण गरिन्छ।
हजुर, ओ उल्टै दण्ड सजाय दिइन्छ हेर्नु न। ओ
हो, मेन्टल हेल्थको इस्युलाई क्रिमिनलाइज गर्ने जुन टेन्डेन्सी छ त्यसको विरुद्धमा पनि हामी लाग्नु छ। उहाँहरूलाई त उपचारको भागीदार गराउनु पर्यो नि। जस्तो ट्युमर क्यान्सर भएको बिरामीलाई दुख्छ पोल्छ होइन, घाउ देखिन्छ भने जस्तै कडा खालको मानसिक रोग, विशेष गरेर सिजोफ्रेनिया, पारानोइड टाइपको सिजोफ्रेनियाका बिरामीहरूले अपराधको घटनाहरू घटाउन सक्छन्, त्यो सेल्फ प्रोटेक्सनको लागि। त्यस्तो अवस्थामा चाहिँ आइडेन्टिफाई गरेर उपचारको दायरामा ल्याउने हो, उहाँहरूलाई सजायको भागीदार गराएर जेल ठोक्ने चाहिँ होइन।
यो कुरा चाहिँ हाम्रो समाजले कतिको बुझेको छ त? कडा मानसिक रोगीहरूलाई चाहिँ हामीले अझ बढी दण्ड दिने भन्दा पनि उसको उपचार पद्धतिमा लानुपर्छ, पुर्याउनुपर्छ भन्ने खालको।
हजुर, अब विगतमा चाहिँ त्यस्ता खालका घटना हुने बित्तिकै सिधै मुद्दा चलाउने, जेल लाने हुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ अब भनौँ न यो लिगल प्रोसिड्युरहरू त सँगसँगै जालान्, त्यस्तो अवस्था देखियो भने अस्पतालमा एकचोटि लिएर आउने त्यो प्रचलन चाहिँ बढ्दो छ। अलिकति अवेरनेस पनि अनि राज्य पनि अलि संवेदनशील हुन थालेको हो कि जस्तो चाहिँ देखिन्छ।
ए, डाक्टरलाई भेटौँ, ए चिकित्सकलाई भेटौँ, केही सल्लाह पाइन्छ कि, केही विकल्प बाटोहरू निस्किन्छ कि, न ठिक हुन्छ कि भनेर।
हो, हजुर हजुर,
कतिपय चिकित्सक डाक्टरहरूले पनि भन्नुहुन्छ 50% त बिरामीको रोगको कुराकानीबाट पनि निको हुन्छ भन्नुहुन्छ कि परामर्श।
यो चिकित्सक र बिरामीको सम्बन्ध भन्ने कुरो असाध्यै यो धेरै महत्त्वपूर्ण कुरा छ।
हो,
हाम्रा मेडिकल स्कुलहरूमा पनि डक्टर पेसेन्ट रिलेसनसिप भन्ने टपिक नै पढाइ हुन्छ, जसमा चाहिँ बिरामीलाई डाक्टरले अथवा फिजिसियनले, हेल्थ केयर प्रोभाइडरले गर्नुपर्ने व्यवहार, अप्रोच, ऱ्यापो बिल्डअप गर्नुपर्ने कुराहरू पढाइ हुन्छ कि।
हजुर हजुर हो
तर पढाइ हुँदैमा व्यवहारमा सबै उतार्न सकिन्छ भन्ने छैन।
हो
तपाईँले भन्नु जस्तो भए जस्तै राम्रो व्यवहार, सोच, आत्मीयताले रोग बिरामीको औषधि सेवनमा कन्टिन्युटी भनौँ निरन्तरता हुने सम्भावना पनि बढी हुन्छ।
हो, आत्मबल बढ्छ
आत्मीयताले गर्दाखेरि रोगसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ भन्ने कुरो, जुन इम्युनिटी गेन हुन्छ भन्ने कुरो चाहिँ इस्टाब्लिस्ड कुरा नै हुन्छ। त्यसैले हामीले हाम्रा बिरामीलाई कस्तो व्यवहार गर्छौँ भन्ने कुराले हामीले मात्रै होइन, परिवारले पनि धेरै प्रभाव पार्छ। बिरामीको रिकभरी रेटमा चाहिँ एकदमै एकदमै प्रभाव पार्छ।
ओ जस्तो कि डाक्टर साहब, हामीले चाहिँ कस्तो अवस्थामा चाहिँ औषधि खाने, कस्तो अवस्थामा चाहिँ परामर्शमा जाने भन्ने हुन्छ नि, त्यो पनि छुट्यायो भने अझ बढी सजिलो ट्रिटमेन्ट गर्न सकिन्छ नि, होइन?
हजुर, हो, हजुर। अब यसलाई चाहिँ हामी सजिलो तरिकाले यसरी कुरा गरौँ।
हजुर।
हामी हाम्रो दैनिक जीवनमा आइरहने तनावका घटनाहरू, कति धेरै घटनाहरू चाहिँ आफैले पनि व्यवस्थित गर्न सक्छौँ।
हो
जस्तै हामीले प्रियजन गुमायौँ, हामीलाई केही दिन धेरै पीडा हुन्छ, दुःख हुन्छ, हाम्रो कुनै ठुलो धनमाल नाश भयो होइन, अथवा चोरी भयो, आफूले सोचेको जस्तो नतिजा परीक्षामा अथवा जबमा कतै प्राप्त भएन, त्यो बेलामा पनि हामीलाई त उद्वेलित बनाउँछ, हामी प्रभावित हुन्छौँ, नेगेटिभ इमोसन्सहरू आउँछ नि।
हजुर। लुटपाट भयो, चोरी भयो, धेरै कुरा हुनसक्छ। ओ ओ कतिले विद्यार्थीहरूले चाहिँ एसीको नतिजा आएन भने कतिले झुन्डेर मरेका छन्।
हो, यी यस्ता खालका सामान्य खालका तनावहरू चाहिँ आफै समयले बिस्तारै व्यवस्थित गर्दै लान्छ, रिकभर हुँदै जान्छ। अब यिनी तनावहरू पनि अलिकति गाह्रो हुन थाल्यो भने हामीले तनाव व्यवस्थापनको चाहिँ हामीले सिपहरू सिक्न सकिन्छ, मनोपरामर्शकोमा जान सकिन्छ। जस्तो एङ्जाइटीका सामान्य लक्षणहरू होइन, डिप्रेसनका सुरुवातका लक्षणहरू, अनि केही कुराहरू चाहिँ हाम्रो मनोपरामर्श, लाइफस्टाइल चेन्ज गर्दाखेरि पनि सहज हुन सक्छ।
हजुर हजुर हजुर।
र अब अलिकति गाह्रो भयो, जसले गर्दाखेरि हामीलाई हाम्रो दैनिकी अप्ठ्यारो पार्यो, काममा जाँगर आउँदैन, निराशाले धेरै छाउन थाल्यो, व्यवहारमा अलिअलि प्रब्लम देखिन थाल्यो भने औषधि उपचारतिर जानुपर्छ, जसलाई मनोचिकित्सकलाई भेट्नै पर्यो होइन।
ए ओ मान्छे एकदमै छटपटी छ। अह
अनि अब अलिकति कडा खालको समस्या देखियो, घरमा उपचार नहोला नहोला, अथवा टेक केयर गर्ने मान्छे बिरामी स्वयंलाई पनि अलि अप्ठ्यारो होला कि जस्तो भयो भने भर्ना गरेर उपचार गर्नु पर्यो।
ओहो
भनेपछि समस्याको लक्षण र त्यसको कडापन र प्रकारको आधारमा कुन सेटअपमा उपचार गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ।
अँ अँ
अनि उपचार भइसके पछाडिको के त भन्ने कुरा पनि आउँछ है।
ओ हो हो, औषधि खाइन्जेल मात्रै ठिक हुने हो कि छोडेपछि के हुने हो?
हुँदैन। हजुर, अब यो होलिस्टिक अप्रोचबाट जानुपर्छ क्या।
हजुर
औषधि सेवन गराइयो, सिम्टम फ्री भयो, तर औषधिमा निरन्तरता भएन, अनि पारिवारिक र सामाजिक सपोर्ट सिस्टम पुवर छ, लागु पदार्थ जथाभावी रूपमा पाइन्छ, सेवन गर्न बिरामीले थाल्नुहुन्छ भने रोग बल्झिने सम्भावना धेरै रहन्छ।
हजुर
त्यसैले डाक्टरी उपचार पश्चातको जुन सपोर्ट सिस्टम छ नि, त्यो कस्तो छ भन्ने कुराले पनि समाजको मानसिक स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्छ।
हजुर अह यो कुरा चाहिँ कतिको सावधानका साथ अपनाइएको भेट्यो त? खाउन्जेल ठिक हुने, निको हुने होइन, व्यक्ति ठिक छ जस्तो देखिने, औषधि नखाइन्जेल चाहिँ फेरि बरबराउने, छटपटीमा जाने होइन, निराशा हुने,
हाम्रोमा हजुर धेरै हुन्छ। अब कति खालका समस्याहरू चाहिँ एकचोटि समस्या आयो, निको भइसकेपछि बल्झिने सम्भावना नहुने पनि हुन्छ।
दुर्व्यसनमा फस्ने होइन,
जस्तो हजुर सामान्य खालका एङ्जाइटीका कुराहरू होइन, अब एक दुई पटक आएको होइन, यी चाहिँ नबल्झिने पनि हुन्छन्।
दिमाग कामै नलाग्ने स्थिति आउन सक्छ नि। यो एन्जाइटी के हो त खासमा? यो पनि अलिकति
अब कति अवस्थामा चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, साइकोलोजिकल सोसियल इस्युले प्रोभोक गरेपछि फेरि बल्झिने सम्भावना पनि हुन्छ।
हजुर
अब एङ्जाइटीको कुरा जोड्न खोज्यो। एङ्जाइटी भनेको चाहिँ एकदमै धेरै मिसनोमर हुन्छ कि हामीले धेरै कुरा चाहिँ एङ्जाइटी भयो मलाई अथवा डिप्रेसन भयो भन्छौँ नि, यथार्थमा डिप्रेसन अथवा एङ्जाइटी नभइकन पनि साना कुराहरूलाई पनि हामीले एङ्जाइटी भन्छौँ।
हजुर
एङ्जाइटी हुनको लागि चाहिँ के चाहिन्छ भने दुश्चिन्ता अथवा चिन्तासँग सम्बन्धित रोग।
ए
हामीलाई दैनिक आइपर्ने जीवनमा आइपर्ने कुराहरूमा तनाव भयो, त्यो एङ्जाइटी होइन है। एङ्जाइटी हुनको लागि त्यसमा चाहिँ साइकोलोजिकल लक्षण पनि हुनु पर्यो, शारीरिक लक्षण हुनु पर्यो, साथसाथै बायोलोजिकल जुन हाम्रो स्लिप एपेटाइट यस्तोमा गडबड हुनु पर्यो। साइकोलोजिकल लक्षण के त एङ्जाइटीको भन्दाखेरि डर, अत्याधिक डर लाग्ने, डराउने, डराउनु पर्ने कुरामा त हामीलाई डर लाग्छ, त्यो सामान्य भयो, रोग भएन।
ए आत्तिने, डराउने। ओ
डराउनु नपर्ने कुरामा अथवा कुनै कुरा हुने सम्भावना एकदमै न्यून छ भने पनि त्यसको ठुलो गहन रूपमा केही भइहाल्छ कि होइन, आफूलाई केही भइहाल्छ कि होइन, परिवारलाई केही भइहाल्छ कि, भविष्यलाई केही भइहाल्छ कि, एकदमै डरले मान्छेलाई समाजमा घुलमिल गर्न पनि डर, होइन, अब एकदमै डर, त्यो एउटा साइकोलोजिकल लक्षण भयो।
मान्छे होपलेसै हुने भनौँ न।
अनावश्यक डर र अन्यल सिर्जना हुन्छ। सँगसँगै शारीरिक लक्षणहरू आउँछन्, जस्तै मुटु ढुक ढुक ढुक, डाक्टर साहब मेरो मुटु त चलेको बाहिरैबाट देखिन थाल्यो, यहाँ बल्किन थाल्यो, यो सासै रोकिन्छ भन्नुहुन्छ।
ए ओहो,
इसिजी गऱ्यो नर्मल आउँछ, अक्सिजनको स्याचुरेसनहरू 98 99%, तर बिरामीलाई औडा अहिले नै उपचार नपाए त म सकिन्छु जस्तो हुन्छ।
उडा भइरहेको हुन्छ है।
त्यो प्यानिक एङ्जाइटी भन्छ त्यसलाई, त्यस्तो खालको एङ्जाइटीको लक्षण है।
ए
अनि सोमेटिक सिम्टम भन्छ, शरीरका लक्षणहरू पनि दुख्ने, पोल्ने, झमझमाउने, हामीले पनि कति अवस्थामा त्यो अनुभव गर्छौँ, परीक्षण गर्दा नर्मल हुन्छ।
ओ हो हो, हजुर,
भनेपछि एङ्जाइटीका मूलभूत लक्षण एउटा अत्याधिक डर, त्रास, चिन्ता, अनावश्यक सोचहरू आउने, एक्सेसिभ थट्स, ओभर ब्रुडिङ भन्छ नि, आउने।
ओ हो ओ, धेरै सोच्ने, हजुर, ओ नियन्त्रण
हजुर, आफ्नो बसमा नै हुँदैन त्यो सोचहरू आउँछन्, सोच्ने भन्न पाइएन, सोचहरू आउँछन्।
सोच आउँछन् है।
अनि अर्को शारीरिक लक्षण र अर्को चाहिँ यो अटोनोमिक लक्षण, चिटचिट पसिना आउने, मुटु ढुकढुक गर्ने, डर लाग्ने, आङ जुरुङ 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 हुने, होइन, यी चाहिँ एङ्जाइटीका कमन लक्षणहरू भनौँ न।
हजुर, ए यो विषयमा चाहिँ कतिको जानकार भेट्नु भएको छ?
अब धेरै जसो मान्छेहरू चाहिँ अहिले चाहिँ अलिक सचेत हुन थालेका छन्।
धेरैले भन्नुहुन्छ त्यही म डिप्रेसनमा छु, मलाई यस्तो गाह्रो भयो भन्ने कुरा आउँछ होइन, टाउको दुख्यो, आँखा दुख्यो,
हजुर, यो डिप्रेसनमा गएँ, डिप्रेसनमा छु भन्ने कुरो पनि अलिकति कहिलेकाहीँ अलि बढी प्रयोग हुन्छ, कहिलेकाहीँ आवश्यक पर्दा पनि बोलिँदैन क्या।
यो फेसन हो कि हो ट्रेन्ड एउटा? हजुर,
जस्तो हामीलाई निराश, एक दिनको लागि निराश भयौँ, दुई दिनको लागि निराश भयौँ, दिक्क लाग्यो, ए जीवन बेकार भयो भन्ने आयो भन्दैमा हामीलाई ठ्याक्कै डिप्रेसन भइहाल्यो भन्न मिल्दैन।
अँ अँ हो,
डिप्रेसन हुनको निम्ति 2 हप्ताभन्दा बढी समय लगातार दिनमा धेरै जसो समय निराशा आउनु पर्यो।
हजुर, ए 2 हप्ता,
पहिले पहिले रमाइलो लाग्ने कुरामा व्यक्ति रमाउन छोड्नु पर्यो, होइन। एकदमै छिटो थाक्ने, गल्ने, थोरै एफोर्ट लगाउँदा पनि फत्राक फत्रुक मेरो त सारा शरीर नौनारी गलेर आयो डाक्टर साहब भन्नुहुन्छ कि, होइन। अब अघिपछि त्यस्तो हुन्थेन भनेपछि यो रमाइलो नलाग्ने, persistently hopeless, helpless, worthless feeling हुने र थोरै एफोर्ट लगाउँदा पनि थाक्ने, यी मुख्य लक्षण।
हजुर, अँ उस्तै उस्तै रहेछन् है। यो हामीले चर्चा गऱ्यौँ नि दुईटा विषयमा चाहिँ।
हजुर हजुर, एङ्जाइटीमा चाहिँ डर त्रास बढी, डिप्रेसनमा चाहिँ विषाद भन्छ नि, निराशा, नरमाइलो, दिक्क, होपलेस, एक्लोपन, जीवनको निरर्थकताको बारेतिर जान्छ कि धेरै जसो चाहिँ केही छैन हो, शून्य, म नहुनु राम्रो, म भएर कुनै अर्थ छैन, यो खालको आउँछ।
हजुर, एक्लोपन, केही छैन, खालि रित्तो देख्छ, अन्धकार, शून्य।
अनि अलिकति कडा रूपमा आइसकेपछि आत्महत्याको सोचहरू आउने, आत्महत्याका प्लानहरू बुन्न थाल्ने।
अब यी सबैबाट चाहिँ होइन, तनाव व्यवस्थापन कसरी गर्ने, यीबाट कसरी मुक्ति हुने, छुटकारा कसरी पाउने, व्यवस्थित लाइफ हुन्छ नि, एकदमै क्वालिटीको लाइफ, ह्याप्पी लाइफ, सन्तुष्ट लाइफ, सन्तुलित लाइफ चाहिँ कसरी जिउने त डाक्टर साहेब?
हजुर हजुर, हो,
अब
हामीले हाम्रो मानसिक स्वास्थ्य जगेर्ना गर्नको निम्ति नि धेरै खर्च गर्नु पर्दैन। हेर्नुहोस् है, देखिने मानसिक रोगका लक्षणहरू देखिने बित्तिकै चिकित्सककोमा, मनोपरामर्शदाताकोमा जाने एउटा कुरा भयो।
हजुर,
त्यो चाहिँ अब समयमै पहिचान र उपचारको एउटा पाटो, त्यो मुख्य पाटो भयो। अब मानसिक बिमार लाग्न नै नदिनको लागि के गर्ने भन्दा लाइफ स्टाइल मोडिफिकेसन गर्नुपर्छ।
ओ बच्नकै लागि के आफू स्वस्थ।
यसमा चाहिँ केही हाम्रा आचरणहरू सुधार्नुपर्छ, परिवर्तन गर्नुपर्छ, केही राम्रा प्र्याक्टिस छन् भने त्यसलाई मेन्टेन गर्नुपर्छ। अब कुरा गर्नुपर्दाखेरि एउटा अब हामीले अब अहिलेको कन्टेम्पोरेरी इस्युबाटै जाउँ न, होइन, सोसियल मिडियाहरू चलाउँछौँ, होइन, अनि टिकटक हेर्छौँ, यो भिडियोहरू हेर्छौँ, हामी नकारात्मकता एकदम छिटो छुन्छ नि, हो, यसले गर्दाखेरि पनि हामीलाई यो इन्फर्मेसन, यो नेगेटिभ खालको भाइब्स आउने इन्फर्मेसनको ओभरलोडले हामीलाई मानसिक रोग बनाउँदैछ क्या।
हजुर, ओ हो, ओ ओ ओ
हो, यो चिजमा चाहिँ सेलेक्टेड, एकदम छानिएका च्यानलहरू मात्रै हेर्ने, छानिएका भिडियोहरू मात्रै हेर्ने, सकारात्मक सन्देश दिने, सोच दिने खालका इन्फर्मेसनहरू लिने एउटा कुरा है।
ओ हो, हजुर
अनि अर्को कुरा चाहिँ जीवनलाई सकेसम्म सहज बनाउने, सिम्प्लिफाइड लाइफ क्या।
हजुर, एकदमै,
अब हामीले महत्त्वाकांक्षा त राख्नुपर्छ, नत्र प्रगति हुँदैन। त्यो फुलफिल भएन भने पनि म सहज हुन्छु है भनेर एउटा बेस लाइनमा आफ्नो एउटा थट मेन्टेन गरेर राख्ने दुईवटा कुरा है।
हजुर,
अनि अर्को कुरा चाहिँ सकेसम्म क्रिएटिभ रहनुपर्छ।
सृजनशील, रचनात्मक,
सृजनशीलताले मान्छेको मानसिक स्वास्थ्यलाई धेरै हेल्प गर्छ।
ओहो,
हरेक व्यक्तिको चाहिँ हबी, सोख, रुचि फरक हुन्छ नि, त्यसमा सृजनशीलता पनि फरक पर्न सक्छ।
ओहो,
कसैलाई लेख्न मन पर्ला, कसैलाई गाउन मन लाग्ला, होइन, कसैलाई खेल्न मन लाग्ला।
ओ
यी कुराहरू चाहिँ हाम्रो मानसिक स्वास्थ्य जगेर्ना गर्नको लागि केही राम्रा टिप्सहरू हुन्, होइन।
ओहो, यी टिप्सहरूबाट हामी बच्न सक्छौँ होइन?
त्यस्तै गरेर हजुर, त्यस्तै गरेर अरू एउटा दुईवटा कुराहरू पनि मलाई भन्न मन लाग्यो। हाम्रो दैनिकी रुटिन लाइफ छ नि, रुटिन लाइफमा हामी एकदमै मोनोटोनस हुन्छौँ।
हो हो
दिनभरि अफिसमा काम गर्छौँ अनि थाकेर घरमा जान्छौँ अनि टन्न डिनर खान्छौँ, सुत्छौँ, भोलि बिहान फेरि उठेर हिँड्छौँ नि।
हो हो
हो, यो दैनिकीले गर्दाखेरि पनि अलिकति हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ समस्या पार्छ है। सधैँ म के को लागि जन्मेको त भने जस्तो पनि आउँछ नि।
हो
हो, त्यसैले हाम्रो खाना खाने, सुत्ने टाइमिङ, मनोरञ्जनको कुराहरू, परिवारलाई दिने समयका कुराहरू व्यवस्थित गर्न सक्नुभयो भने त्यसले पनि अलिकति मानसिक स्वास्थ्यको जगेर्ना गर्छ।
हो
अनि अर्को हाम्रो आहार विहार हेर्नुहोस्, यो खानपिन अब अहिलेको समयमा जङ्क फुड एकदम धेरै होइन, घरमा तयारी गर्नु पनि गाह्रो हुन्छ, अनि परिवारसँगै बसेर खाने पनि हुन्न, बिहान र बेलुका टन्न डिनर खायो, के अरे लन्च खायो अनि सुत्यो, त्यो पनि त्यति राम्रो हेल्दी ह्याबिट होइन।
खानपान बच्चादेखि वृद्धसम्म।
अनि अर्को कुरो चाहिँ लत, यो लतमा पनि एउटा लागु पदार्थ अल्कोहल जन्य भनौँ न, मदिरा सेवनको लत, अर्को कुरो चाहिँ इन्टरनेट लगायतका यो मिडियाको लत, यी चिजहरूबाट पनि हामीले हामीलाई मिनिमाइज अलिकति टाढा राख्नुपर्छ।
हो, लत मुख्य गरी। हो हो हो, अहिले पछि अलिक टाढा राख्नु पर्यो।
त्यसो गरियो भने यस्तो एउटा जीवनयापन सहजताको कुरा भयो, अर्को कुरो चाहिँ हाम्रो जीवनशैली परिवर्तन भनौँ न, सक्रियताको कुरा भयो, सृजनशीलताको कुरा भयो, र लतबाट टाढा बस्ने र आफन्तहरूसँग नजिक रहने होइन, प्रियजनहरूसँग संवादमा रहने, गफ गर्ने होइन, इस्यु नहुँदा पनि कहिलेकाहीँ फोन गर्न सकिन्छ होइन, कहिलेकाहीँ तपाईँलाई कस्तो छ मात्रै भन्दाखेरि पनि ओहो
हजुर हजुर, कुरा गर्न सकिन्छ। मलाई सम्झ्यो भन्नुहुन्छ, आत्मबल हो हो,
मेरो मान्छे छ भन्ने हुन्छ नि। हो, यी कुराहरू। अनि हाम्रो जीवनमा तनावहरू त आइरहन्छ हेर्नुहोस् है, हामी यति धेरै कुरा गऱ्यौँ नि, कता कता आइरह हो, तर हामीले
थाहा पाए पनि आउँछ, नथाहा पाएर आउँछ होइन, तनाव आउँछ नि, तर त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा हो क्या।
एउटा के सोच चाहिँ बनाउनुपर्छ भने आज आएको तनाव तपाईँले डिल गर्नुहोस् अथवा नगर्नुहोस्, भोलि त्यही रूपमा रहँदैन होइन।
हो
अब सकेसम्म हामीले सुल्झाउन कोसिस गर्ने, जुन कतिपय कुराहरू आफ्नो बसमा नभएका कुराहरू पनि हुन्छन् नि, तिनीहरूको निमित्त
हो, तर समस्यासँग भाग्ने, डराउने र आत्महत्या गर्ने होइन।
होइन। आजको समस्या भोलि रहँदैन, अर्को तरिकाले आउँछ होइन, सूर्य भोलि पनि उदाउँछ फरक तरिकाले, यसरी सोच्नुपर्छ।
हो हो,
र हामीले यी 4-5 वटा टिप्सहरूलाई चाहिँ मनन गर्नु छ भने हामीले हाम्रो मानसिक स्वास्थ्यताको अवस्थालाई मेन्टेन गर्न सकिन्छ, विचलित हुनुबाट जोगिनुपर्छ
फलो गरौँ र व्यवहारमा लागू गऱ्यौँ भने बलियो बनाउन सकिन्छ नि होइन? र सक्षम नागरिक, स्वस्थ नागरिकको रूपमा चाहिँ समाजमा पहिचान बनाएर बाँच्न सक्छौँ होइन?
एकदमै। हो, भनिन्छ नि मानसिक स्वास्थ्यको क्षेत्रमा गरेको 1 रुपियाँको लगानीले 4 रुपियाँ बराबरको प्रतिफल आउँछ भन्छ। यो इस्टाब्लिस्ड फ्याक्ट नै हो।
हो हो, आजदेखि सबैले लागू गर्नु पर्यो होइन?
त्यसैले एकदमै हरेक, फेरि यो डाक्टर नर्सलाई मात्रै भने होइन कि है, सबैजना, जस्तो अब हामी हेल्थ प्रोफेसनल छौँ होइन, यहाँहरू मेडिकल या कर्मी हुनुहुन्छ, स्कुलमा टिचरहरू हुनुहुन्छ, सोसाइटीमा कम्युनिटी लिडर्सहरू हुनुहुन्छ, पुलिस, यो सबैजना लाग्यो भने हामीले हाम्रो मानसिक स्वास्थ्यको जगेर्ना गर्न सकिन्छ।
घर घरमा मानसिक रोगीहरू उत्पन्न हुँदैछन् होइन? हामी सबैजना, सबैलाई हुन सक्छ। हो हो, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रम आवर हेल्थमा हामीले बोलाएका थियौँ डाक्टर अनन्त प्रसाद अधिकारी हुनुहुन्थ्यो। उहाँ चाहिँ वरिष्ठ मनोचिकित्सक तथा पूर्व निर्देशक हुनुहुन्थ्यो मानसिक अस्पताल पाटनको। उहाँसँग विशेष गरी पछिल्लो समय फेरि पनि मानसिक रोगीहरूको बढ्दो क्रम छ, तर परामर्शमा उहाँहरू त जानुभएको छ, तर पनि यो अझ जोखिम र जटिलता देखिएको छ। यसमा चाहिँ कसरी बच्ने, सावधानी कसरी अपनाउने र त्यसका टिप्सहरू के के छन् भनेर हामीले उपायका विषयमा पनि छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।